Good morning everyone, new day new vlog start भइसकेको छ। अनि अब आज चाहिँ हामी जाँदैछौँ माथि घुम्नको लागि। अनि त्यहाँ जानुको लागि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अनि हामी चाहिँ को को जाँदैछौँ भनेपछि आज कमल भाइ, बाजे अनि मेरो भाइ अनि अर्को यहीँको एउटा भाइ जाँदैछौँ। अनि अब जाँदाखेरि अब बाटोमा के के भेट्छ त्यो चाहिँ हामी भिडियोमा बनाउनेछौँ है त। सेम वे यस्तो छ, खुट्टा दुख्नेवाला छ पक्कै पनि। मान्छेहरू सबैजना काममा जाँदै हुनुहुन्छ। भागौँ भागौँ भागौँ। बाजे यहाँ हेर न, हेलो भन, गुड मर्निङ भन। गुड मर्निङ बाजे, वेयर are you going?
म जाँदैछु अहिले स्वर्गको सानो टुक्रा देखिने ठाउँ। अहिले चाहिँ म वहीँ गएपछि देखाउँछु। यहाँदेखि चाहिँ म केही एक्सप्लोर गर्न चाहेन।
स्वर्गको सानो टुक्रा देखिँदा हो।
त्यहाँ चाहिँ अब गएपछि हजुरहरूले नि हेर्नु होला कस्तो छ।
कमल भाइ, कमल भाइ कहाँ जाँदैछौ तिमी भन त एकचोटि। बोय हेलो भन्नु। Bye bye boy. यहाँ चाहिँ बाघ बाघ बाघ, हेलो बाघजी। कस्तो राम्रो कुकुर हुन्छ नि यहाँको भोटेवाला नि भाइ। यहाँको कुकुरको बच्चा पाइएपछि एनसीहरू यहाँ हुनुहुन्छ, यहाँ यतिकै छोडिदिनु पर्ने हुन्छ। भलिबल कोर्ट माथि टक्क गाउँ देख्छ। ल भाइ, हामी आज जाने ठाउँको बारेमा अलिकति केही भनिदिनु पर्यो।
के पो भन्ने अब, माथि जाने यताउता हेर्नु होला त्यतिखेर।
अब हाम्रो चाहिँ माथि जाने बाटो चाहिँ यही हो, यस्तो बाटो छ, हिँड्नुपर्ने हुन्छ हामी यहाँबाट। र हाम्रो यात्रा नै सुरु भइसकेको छ। यो यहाँबाट देखिरहेको यो तकसेरा गाउँ। अनि यो चाहिँ अब तपाईँहरू कतिजनाले घर ज्वाइँ मुभी चाहिँ हेर्नुभएको छ होला होइन। घर ज्वाइँ मुभीको 1 मन्थ सुटिङ चाहिँ यो गाउँमा भएको। तपाईँले त्यो मुभीमा चाहिँ यो गाउँको सिनहरू घरहरू देख्छ। अनि अहिले म चाहिँ माथि जाँदैछु ट्रेकिङको लागि, हिँडिरहेको छु। रोड चाहिँ यस्तो छ, म चाहिँ भिडियो बनाउँदै बनाउँदै पछि पछि हिँडिरहेको छु। मसँग लट्ठी पनि छैन। फुर्सदको टाइममा यसरी घुम्न चाहिँ निस्किनुपर्छ, जसले गर्दाखेरि तपाईँ मेन्टल्ली फिजिकल्ली स्ट्रङ अनि हेल्दी हुन सक्नुहुन्छ। हाम्रो उकालो चढ्ने क्रम चाहिँ जारी छ। अनि बुकी अब म माथि पुगुन्जेल यो बुकीहरूमा चाहिँ कति कलरको फुलहरू कलेक्सन गर्छु है। यो चाहिँ गाउँ यहाँ जति माथि गयो उति राम्रो देखिरहेको छ। अनि यहाँबाट चढ्नु पर्ने हो, बाटो कहाँ छ थाहा छैन। म चाहिँ यहाँ छु, अब कसरी हो? Let's try to go है त। ओके, यहाँबाट हामी यसरी जानुपर्ने हुन्छ। ओ my God, घाँसलाई समाती समाती गाइजहरू घुम्न आउनु पर्ने देखियो है तपाईँहरू पनि। अब तिमीलाई रिग्रेट भएर होला होइन कि तिमीले मलाई उकालो चढ्न सक्दैन भनेर छोडा होइन होला रे कि। छ्या सरी है, यस्तो चाहिँ होइन। भर्खर त खोलिरहेको छु। हाम्रो युवाहरू माथि पुगेर कराइरहेको छन्। गाउँ यस्तो बबाल भ्यू छ, यति बबाल वेदर देखिरहेको छ। मैं त फिर से थक गई। नगरा ज्याकेट बोक्दैन। हाम्रो उकालो चढ्ने यात्रा चाहिँ जारी नै छ। हाम्रो भाइहरू माथि छ, मेरो भाइहरू हिँडिरहेको छन् अगाडि अगाडि। अनि म चाहिँ यहाँबाट मस्तले हेरिरहेको छु। जति माथि गयो उति धेरै गाउँ देख्दो रहेछ। अघि यो गाउँ मात्र देखेको थियो, अब त्यहाँ एउटा गाउँ नै देख्यो। अनि त्यहाँबाट यहाँ पनि एउटा गाउँ छ। मेरो ज्याकेट पनि भाइले बोक्दैछन् अनि मेरो ब्याग पनि भाइले बोक्दैछन्। अब म पनि बोक्ने अवस्थामा जान लागिसकेको छु। Let me show you something है गाइज। हिजो हामी गएको त्यहाँ बिरकुम भन्ने ठाउँ चाहिँ यहाँबाट देख्दो रहेछ, यहाँबाट। अन्त यस्तो मजाको साउन्ड आएर चक्कर लाग्यो। यहाँनिर पनि एउटा गाउँ देखिरहेको छ। जाउँ है त अब। ल हाम्रो माथि जाने बाटो चाहिँ यस्तो छ। मेरो सुजको हालत यस्तो छ। त तपाईँहरू देख्नुहुन्छ यहाँ कति धेरै पहाड पहाड पहाडहरू देखेको छ। यति धेरै राम्रो। This flower is for you guys. मैले कति दुःखले टिपेको। Look at the view. यस्तो बवाल भ्यू छ नि फेरि। तलबाट आएको दुःख जति चाहिँ मेटिन्छ यो भ्यूमा चाहिँ। त्यही हो। अझै पनि क्यामेरामा हेरेर बोल्नु सक्दैन कि म। गाह्रो छ गाइजहरू, के गर्नु गाह्रो छ। ल जाउँ त। स्ट्यामिना जिरो रहेछ मेरो भन्ने थाहा भयो because of करेन्ट चाउचाउ। हिजो मैले यति धेरै करेन्ट चाउचाउ खाएर अनि मेरो यो हेल्दी हेबिट छैन नि त, यति साह्रो जङ्क फुड खान्छु मैले। अरूलाई चाहिँ नखानु भनेर फेरि भन्छु। अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न लागिसक्यौँ। अनि यहाँ यस्तो गाह्रो छ बाटो होइन, बल्ल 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 आएको छौँ। त्यही हो, घुम्नुपर्ने हुन्छ यसरी निस्केर। बन्द कोठामा कति बस्नु, फुर्सदको बेलामा घुम्न निस्किनुपर्छ अनि मेन्टल्ली फिजिकल्ली स्ट्रङ भइन्छ गाइस। Let's go. यस्तो राम्रो ठाउँ छ होइन। Oh my God, तल हामी तलबाट आएको दुःखहरू सब भुल्छ। अनि ट्र्याक चाहिँ यस्तो छ हिँड्नुलाई, यस्तो ट्र्याकमा हिँड्दै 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 यसरी यति पनि हिँड्यो भने त ट्रेकिङको त मतलब नै भएन। अब म चाहिँ पुग्न लागिसकेँ माथि। अब थोरै छ यस्तो के भन्छ चौर आउनु लागिसक्यो। अनि त यहाँको चारैतिर पहाड देख्न सक्नुहुन्छ। अनि माथि माथि सेतो बादल, हरियाली, डाँडा काँडा। अनि यहाँ चाहिँ घाम पनि लागिरहेको छ। अनि तपाईँहरूलाई पनि देखाउने कोसिस गरिरहेको छु। त्यही हो, सुरु सुरुमा भ्लग बनाउनु ट्राई गरेको, त्यति साह्रो बोल्न अनि एक्सप्लेन गर्नु चाहिँ आउँदैन, तर पनि अब सिकिरहेको छु, म ट्राई गरिरहेको छु। इफ हजुरहरूले साथ र सहयोग दिनुभयो भने चाहिँ म पछि राम्रो राम्रो भिडियोहरू बनाउन ट्राई गर्नेछु। म घुमेको ठाउँहरूको यस्तो राम्रो ठाउँ छ होइन, नेपाललाई यस्तो स्वर्ग त भन्दैन क्या। जस्ट यहाँनिर हामीले यस्तो रिमोट एरियाहरूमा यति राम्रो राम्रो ठाउँहरू छ कि यस्तो एरियाहरूमा चाहिँ अनि टुरिज्मलाई एक्सप्लोर गर्न सक्यो भने हाम्रो इकोनोमिक सिस्टम पनि राम्रो हुन्थ्यो क्या। तर अब हाम्रो देशको लाजमर्दो पोलिटिकल सिस्टम अनि सिस्टममा बसेको मान्छेहरूले गर्दाखेरि हामीले हाम्रो देशमा के छ त्यो चाहिँ चिन्न नसके जस्तो लाग्छ मलाई चाहिँ। अब त्यति साह्रो बोल्नु त आउँदैन, त्यही पनि मलाई फिल हुने चिज चाहिँ त्यही हो।
यति राम्रो राम्रो नेचर छ हाम्रो कन्ट्रीमा, स्पेसल्ली यो रुकुम, रोल्पा, अरू अरू पनि ठाउँहरू छ नि त। अनि यस्तो ठाउँहरूमा पनि टुरिज्मलाई चाहिँ एक्सप्लोर गर्न सक्यो भने यहाँ कति साह्रो टुरिस्टहरू आउँथ्यो। अनि यहाँको लोकलहरूले पनि टुरिस्टहरूबाट धेरै फाइदाहरू लिन सक्नुहुन्थ्यो नि त। तर के गर्नु, विडम्बना छ। अनि एउटा कुरा चाहिँ के भने, मलाई चाहिँ रुकुमको पनि स्पेसली तकसेरामा आउने चाहिँ पहिल्यैबाट ड्रिम थियो होइन। अनि म एक दिन जान्छु जान्छु चाहिँ सोचेको थिएँ, अनि फाइनली म आएँ। अनि त तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। रुकुमको हिडन प्लेसहरू कति साह्रो छ कि यहाँ। अनि त्यो ठाउँहरूको भिडियोहरू चाहिँ म सिर्जना सिर्जु भ्लग हेर्ने गर्छु कि, अनि उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको भिडियोहरू चाहिँ मलाई यति राम्रो लाग्छ। यहाँ पछाडि ताल पनि छ, कति राम्रो हेर्नु न। अनि उहाँको भिडियोहरू हेर्थेँ कि म। अनि त्यसपछि अर्को रुकुमबाट हुनुहुन्छ हाम्रो दिलचन्द दाई, दिलचन्द दाईको भिडियोहरू पनि म हेरिरहेको हुन्छु। उहाँले पनि रुकुमको टुरिज्म एक्सप्लोरको लागि यति राम्रो कामहरू गर्नुभएको छ होइन। म उहाँहरूको भिडियो हेर्दा हेर्दै फाइनली म पनि यो ठाउँमा आइपुगेको छु। सो if time मिल्यो भने चाहिँ म दिलचन्द दाईसँग पनि भेट्ने ट्राई गर्नेछु। दाई चाहिँ हिजो चौरी खर्क कि कता छु भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, सिर्जना सिजु दिदी, त्यसपछि दिलचन्द दाईको भिडियो हेर्थेँ म, एकदमै राम्रो लाग्थ्यो। अनि फाइनली म अहिले आफै आइपुगेँ, एकदमै खुसी छु। र तपाईँहरूलाई पनि देखाउने ट्राई गरिरहेको छु। ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र मेरो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। मेरो हिँडाइले गर्दाखेरि यहाँ ढिलो भएको छ होइन भने कति मिनटमा आइपुग्छ अरे भाइ?
आधी घन्टा एक घन्टा।
अनि हामी यहाँ मेरो हिँडाइले गर्दाखेरि चाहिँ 2 घन्टा। सरी बाजे, कस्तो लाग्यो?
एकदमै राम्रो छ।
राम्रो छ? के भन्न चाहनुहुन्छ अरूलाई?
अरूहरूलाई अब हजुरहरू आउन चाहनुहुन्छ भने हाम्रो साथीलाई सम्झिनु होला गाइडलाइन्सको लागि।
भिजिट रुकुम। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको। यहाँ हामी घुम्यौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि अब यहाँबाट तल झर्नुपर्ने हुन्छ। अनि लुक एट मी, मैले मेरो कपालहरूमा फुलहरू राखेर यस्तो राम्रो नि बनाइसकेको छु अरे के। जाऊँ है त अब चाहिँ, ल
अब मोबाइलमा त्यो गर न।
बाई बाई।